कैलालीको कैलारी गाउँपालिकामा आगो सुरक्षा, आगलागी सचेतना रोकथाम तथा आगो नियन्त्रण सम्बन्धी अन्र्तक्रिया कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाको आयोजना तथा Fire Prevention Fire Control Training Private Limited काठमाडौँको सहकार्यमा अन्र्तक्रिया कार्यक्रम सम्पन्न भएको हो। कैलारी गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीले गर्मीयाममा आगलागीका घटना बढ्ने हुँदा आगलागी हुन नदिन ध्यान दिनुपर्ने कुराको जानकारी दिन कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
कार्यक्रम भनेको आगलागी भनेको एउटा दैवी प्रकोप पनि हो। यसमा कुनै पनि प्रकारले यसो हेर्दाखेरि जतिखेर पनि यो एउटा चाहिँ तत्त्वले बनेको हुनाले यो कसैले लगाएर, कसैले आगो लगाएर होस्, कसैले जे गरेर होस्, त्यो हुँदैन त्यसमा।
आगो सुरक्षा, आगलागी सचेतना रोकथाम तथा आगो नियन्त्रण सम्बन्धी आवश्यक कुराहरू बारेमा सचेतना जगाउन कार्यक्रम फलदायी हुने आयोजकको अपेक्षा छ।
आगो उत्पन्न गर्ने साधनहरू, आगो बल्नको लागि तीनवटा चिजको जरुरत पर्छ। एक बल्ने वस्तु, दोस्रो अक्सिजन, तेस्रो सुरुको ताप वा इनिसियल इनर्जी। यो तिनटै चिज एउटै ठाउँमा हालेपछि आगो बल्छ। यो रोकथाम गर्नको लागि यो तीन
सहभागीहरूले कार्यक्रमबाट सिकेका कुरा गाउँघरमा पनि सिकाउने बताएका छन्।
लागिसकेपछि अब गुहार गुहार माग्ने, अनि त्यसपछि आगो निभाउनलाई सबैजनालाई फोन गर्नु पर्यो, अनि धेरै ठुलो लागिसकेपछि।
अन्र्तक्रिया कार्यक्रममा कैलारी गाउँपालिकाका 32 जना स्थानीयहरूले सहभागिता जनाएका थिए।